यो खुल्ला प्रश्न कसरी गर्ने सर?
म भन्दैछु, खुला प्रश्नमा आउँछु। पहिला यो सोधपुछ सिप भनेको चाहिँ के हो बुझिहाल्नुहोस्। सोधपुछ सिप भनेको चाहिँ के हो बुझ्नुहोस्, त्यसपछि म यो प्रश्नको कुरामा आउँछु। सोधपुछ सिप भन्नाले वक्ताले भनेको तथ्यमा बढी जानकारी पाउन। वक्ताले एउटा कुरा भनेको हुन्छ, हामी त्यो कुरालाई क्लियर गर्नुलाई, जस्टिफाई गर्नलाई हामी अर्को क्वेसन गर्छौँ हो। त्यति बेला चाहिँ हामी के गर्छौँ, सोधपुछ सिपको प्रयोग गर्छौँ। यो सोधपुछ सिप हाम्रो मेलमिलाप प्रक्रियामा एकदमै जरुरी छ। हामीले सोध्न सकेनौँ भने त त्यहाँबाट एन्सर आउनै सक्दैन।
जस्तै कि इक्जाम्पल।
सोधपुछ सिप भनेको अब जस्तै स्टोरी टेलिङ भइरहेछ, आफ्नो कुराहरू राखिरहेछ पक्षले, अर्थात् अर्को उसमा पनि गर्न सकिन्छ, यो प्रस्तावमा पनि गर्न सकिन्छ। पक्षका प्रस्तावहरू त्यसलाई हामीले ग्राबिङ गर्दै सानो बनाउँदै जाने अवस्थामा पनि हामी यसलाई चाहिँ गर्न सक्छौँ, सोधपुछ सिपको प्रयोग गर्न सक्छौँ। हामी सोध्न सक्छौँ, के भयो, तपाईँले कसरी गर्नुभयो, अर्थात् यो घटनामा तपाईँ हुनुहुन्थ्यो, अर्थात् यो मुद्दामा यो सम्बन्धमा तपाईँ के भन्नुहुन्छ, अर्थात् त्यो अवस्थामा तपाईँ कहाँ हुनुहुन्थ्यो, यस्ता कुराहरू हामीले सोध्न सक्छौँ। यसरी यी सान्दर्भिक कुराहरू चाहिँ हामीले मेलमिलाप प्रक्रियामा युज गर्न सक्छौँ। अब हामी गयौँ, अघि सरले क्वेसन गर्नुभएको थियो प्रश्न र तिनका प्रकारमा। बन्द प्रश्न, बन्द प्रश्न भनेको प्रश्न बन्द हुन्छ,
कसरी
खामभित्र बन्द हुँदैन,
कसरी?
प्रश्न बाहिरै हुन्छ, प्रश्न चाहिँ बन्द हुन्छ। अचम्म लाग्यो होला तपाईँहरूलाई बन्द हुन्छ भनेर, काहीँ बन्द गरेर राख्ने कुरो चाहिँ होइन, खुला खुला हुन्छ, एन्सर चाहिँ बन्द हुन्छ। कुरो बुझ्नुहुन्छ? एन्सर चाहिँ बन्द भनेको तपाईँले भात खानुभयो, भात खाएँ, तपाईँले खाना खानुभयो, चिया खानुभयो, खाएँ, बन्द भयो। मैले चिया खाएँ, दाल भात तरकारी अथवा खाएँ, के खाएँ भनेर त एन्सर दिनुहुन्न नि। तपाईँ जानुभयो, गएँ, तपाईँ आउनुभयो, आएँ, यसलाई बन्द भन्छ। या तपाईँले अरू अरू कुरोहरू दिन सक्नुहुन्न। अर्को खुला प्रश्न, खुला प्रश्नमा चाहिँ प्रश्न खुला हुन्छ। अब तपाईँले के के खानुभयो, तपाईँले के के गर्नुभयो, त्यहाँ चाहिँ तपाईँले के के गर्नुभयो सबै, तपाईँले के के खानुभयो, भात खाएँ, दाल खाएँ, तरकारी खाएँ, अचार खाएँ, लास्टमा अलिकति जुस खाएँ, त्यो सबै कुराहरू राख्न सक्नुहुन्छ। तर बन्दमा चाहिँ राख्न सक्नुहुन्न। भात खानुभयो, भात खाएँ, अर्थ खाएँ भनेर त भन्नुहुन्न। यसरी यो दुईटा प्रश्नको अनुसरण प्रश्न, यो अनुसरण
यो बन्द एउटा कुरा सोधौँ सर है, यो बन्द प्रश्न र खुल्ला प्रश्न कहाँ प्रयोग हुन्छ?
बन्द मेलमिलाप प्रक्रिया।
कुन स्टेपमा?